nepalisite.com न्युजमा स्वागत छ। म तुलसी बस्नेतको। आज मिति 2065 फागुन 21 गते, तदनुसार मार्च 4 2009। अब सुरु गरौँ साप्ताहिक गतिविधि समेटेको खबर नेपालीसाइट.com न्युजमा। एमालेको अध्यक्षमा झलनाथ खनाल निर्वाचित। नेकपा एमालेको बहुचर्चित आठौं महाधिवेशनले झलनाथ खनाललाई अध्यक्ष पदमा निर्वाचित गरेको छ। गत वर्ष इलामको क्षेत्र नम्बर 1 बाट संविधान सभा सदस्यमा अत्याधिक मत ल्याई विजयी भएका झलनाथ खनाललाई अन्ततः एमाले कार्यकर्ताहरूले समेत पार्टीको शक्तिशाली अध्यक्ष पदको जिम्मेवारी सुम्पेका छन्। उहाँको प्रतिद्वन्दीको रूपमा देखिएका केपी ओलीले पूर्व महासचिव माधव कुमार नेपालको समर्थन पाउँदा समेत खनाललाई पछार्न नसक्दा केपी ओलीको हैसियत केवल केन्द्रीय सदस्यमा मात्र सीमित भएको छ। यस्तै बुटोल महाधिवेशनले उपाध्यक्षमा वामदेव गौतम, अशोक राई र विद्या भण्डारी, महासचिवमा ईश्वर पोखरेल र सचिवमा विष्णु पौडेल, शंकर पोखरेल र युवराज ग्यावलीलाई समेत निर्वाचित गराएको छ।
यो लोकतन्त्र सम्मत हुँदैन। त्यसो हुनाले अरू पार्टीको बारेमा कसैले प्रस्ताव गर्नु पनि उपयुक्त हुँदैन। तर समय आएपछि नेकपा एमालेको प्रस्ताव यसरी राखिनेछ, जुन प्रस्ताव राखिसकेपछि खेर जाने।
नारायणहिटी राजदरबार अब सर्वसाधारणहरूले पनि हेर्न पाउने। नेपाल समाचार पत्र दैनिक लेख्छ, प्रधानमन्त्री पुष्पकमल दाहालले गत हप्ता विधिवत रूपमा उद्घाटन गर्नुभएको पूर्व राजाहरूका वासस्थान नारायणहिटी राजदरबार अब पूर्णतः संग्रहालयमा परिणत भएको छ र सरकारले बुधबार बाहेक अरू बार सर्वसाधारणको लागि शुक्रबारदेखि खुल्ला गरेपछि अब पूर्व राजाहरूका दरबारमा सर्वसाधारण जनताको प्रवेश सरल भएको छ। श्रीलंकाको राष्ट्रपतिको नेपाल भ्रमण, सुरक्षा व्यवस्थामा कडाई। नेपाल समाचार पत्र दैनिक लेख्छ, श्रीलंकाली राष्ट्रपति महेन्द्र राजपाक्से नेपालको 3 दिने राजकीय भ्रमणको सिलसिलामा सोमबार काठमाडौँ आइपुग्नु भएको छ। गणतन्त्र स्थापना भएपछि नेपाल भ्रमण गर्नुहुने उहाँ पहिलो राष्ट्र अध्यक्ष हुनुहुन्छ। यसैबीच सरकारले उहाँको भ्रमणलाई ध्यानमा राख्दै राजधानीको सुरक्षा स्थिति अत्यन्तै कडा पारेको छ, जसका लागि सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी र विशेष प्रहरी समेतलाई तैनात गरिएको छ। चीन विरोधी अभियोगमा 29 जना पक्राउ। नयाँ पत्रिका दैनिक लेख्छ, सरकारले शुक्रबार चीन विरोधी गतिविधिको अभियोगमा 29 जना तिब्बतीहरूलाई प्रहरीद्वारा पक्राउ गराएका छन्। साथै जिल्ला प्रशासन कार्यालय काठमाडौँले बालुवाटार स्थित चिनिया दूतावास र हात्तीसार स्थित कन्सुलर कार्यालय वरपरका क्षेत्रलाई निषेधित क्षेत्र समेत घोषणा गरेको छ। धमला अब जेलमा। आपराधिक गतिविधिको अभियोगमा पक्राउ परेका रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलालाई शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँको आदेशमा दिल्ली बजार कारागारमा जेल चलान गरी पठाइएको छ। धमलासँगै आरोपित राम सुभक महतो, वीरेन्द्र केएम र मनोज महतोलाई समेत कारागार चलान गरिएको छ। अबको खबर मनोरञ्जन जगतबाट। लोसार मेगा फेस्टिभल 2009 सम्पन्न। गत सोमबार टुडीखेलमा भव्यताका साथ सम्पन्न भएको छ लोसार मेगा फेस्टिभल मेला 2009। सो मेला फागुन 16 देखि 18 गतेसम्म टुडीखेलमा विविध सांस्कृतिक कार्यक्रमको साथमा सञ्चालन भएको थियो। गोरु वर्षको स्वागत गर्दै शेर्पा जातिले नयाँ वर्षको रूपमा मनाउने लोसार हरेक वर्षको अन्तिम लोसारको रूपमा मनाइन्छ। कुन्ती मोक्तान, राजपाल राई, अन्जु पन्त, रेशमा सुनुवार, हेमन्त शर्मा, मिङमा शेर्पा लगायतका गायक गायिकाहरूले कार्यक्रममा विभिन्न गीतहरू प्रस्तुत गर्दा दर्शकहरू निकै नै आकर्षित देखिन्थे। कार्यक्रमको संयोजक एवं प्रस्तोता दिनेश डिसी थिए भने आयोजक टासी शेर्पा थिए। हवस् त, यो साताको लागि साप्ताहिक खबर नेपालीसाइट.com न्युजमा यति नै। यदि तपाईहरूका कुनै सल्लाह वा समाचारहरू छन् भने हामीलाई nepalisite@gmail.com मा सेन्ड गर्न सक्नुहुन्छ। अर्को सातासम्मको लागि बिदा माग्छु। म तुलसी, हेर्दै रहनुहोला nepalisite.com। नमस्कार।